जसरी अक्सिजन बिना कुनै सजीव प्राणीको परिकल्पना गर्न सकिन्न, त्यसरी नै शिक्षक बिनाको कक्षा जीवन्त हुन सक्दैन। कक्षाकोठालाई जीवन्त अन्तर्क्रियात्मक बनाउने मुख्य जिम्मेवारी नै शिक्षकको भए पनि अहिले हाम्रा कतिपय विद्यालयका कक्षाकोठा भने शिक्षकविहीन बनेका छन्। एकातिर यो अवस्था छ भने अर्कोतिर शिक्षक बन्ने सपना र उद्देश्य बोकेका व्यक्तिहरू शिक्षक बन्न पाएका छैनन्। यो अवस्थाबाट गुज्रिरहेको छ नेपालका शिक्षकको एक पाटो। नेपाल सरकारले विक्रम सम्वत 2056 सालदेखि एउटा पनि स्वीकृत दरबन्दी थपेको छैन, तर विभिन्न अन्य प्रकृतिको शिक्षक संख्या बढाउँदै गएको छ। लामो अवधिदेखि दरबन्दी थप नगर्दा र नयाँ भर्ना नगर्दा विद्यालयहरूमा दरबन्दी अभाव छ भने शिक्षक बन्ने कैयौं सपनाहरू तुहिएका छन्। विद्यालयका प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू पुग्दो मात्रामा शिक्षक दरबन्दी नहुँदा विभिन्न शास्ति खेप्नु परेको सुनाउँछन् नेपाल शिक्षक महासंघका महासचिव लक्ष्मी किशोर सुवेदी।
आवश्यक मात्रामा शिक्षक सङ्ख्या विद्यालयमा उपलब्ध हुँदैन। आवश्यक मात्रामा शिक्षक सङ्ख्या उपलब्ध नभएपछि हरेक विषयहरूको अध्ययन अध्यापनको कार्य सुचारू रूपले सञ्चालन हुन सक्दैन। अनि त्यसको अन्तत सबभन्दा ठुलो मर्का भनेको विद्यार्थीलाई परिरहेको छ र दरबन्दीको अभावले अर्को सँगै शिक्षक पनि मर्कामा छन्। एउटा शिक्षकले दिनभरि कक्षा लिएको लिए गर्नुपर्ने स्थिति छ। दिनभरि एउटा व्यक्तिबाट बिना विश्राम कक्षा लिन सम्भव छैन। त्यसरी लियो भने कक्षाहरू प्रभावकारी हुन सक्दैनन्। उहाँहरूलाई हार्दिक स्वागत छ, हैन? जो शिक्षण पेसामा आउनु भएको छ उहाँहरू शिक्षक महासङ्घको मान्छे हो, हाम्रो मान्छे हो। उहाँहरूको हकहित को लागि, उहाँहरूको स्वाभिमानका लागि पनि हामी लड्छौँ, हाम्रा संस्था लड्छन्। तर अब अघि नै हामीले यहाँ प्रस्तुत गरिसक्यौँ, 56 सालबाट यता दरबन्दी सिर्जना भएको छैन भने दरबन्दी नै सिर्जना नभएको अवस्थामा उहाँहरू कहाँ लड्ने हो? त्यसकारण आवश्यक सङ्ख्यामा दरबन्दी सिर्जना हुनु पर्यो, आयोग खुल्नु पर्यो, त्यहाँ योग्यतम मान्छेहरू आउनु पर्यो, त्यसतर्फ उहाँहरूले पनि जोड दिनुपर्छ।
दरबन्दी नभएका विद्यालयले निजी स्रोत मार्फत आन्तरिक स्रोत व्यवस्थापनबाट शिक्षक नियुक्त गरेका छन्। पारिश्रमिकको प्रबन्धका लागि विद्यालयले अभिभावकसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा शुल्क लिइरहेका छन्। त्यसरी शुल्क उठाउनु संविधानले परिकल्पना गरेको निशुल्क शिक्षाको अवधारणा विपरीत छ, तर विद्यालयहरू बाध्य छन्। यो बाध्यता हुनुमा पनि शिक्षक दरबन्दीकै अभाव हो। शिक्षक संख्या पुग्दो मात्रामा नभएकै कारण कतिपय विद्यालयका कक्षाकोठाहरू खाली हुने गरेका छन्। अर्कोतिर भएकै सीमित शिक्षकले अत्याधिक कक्षा लिनुपर्ने भार थपिएको छ। त्यसले कक्षाकोठामा बिना तयारी शिक्षक जानुपर्ने दैनिकी बनेको छ। त्यसरी कक्षाकोठामा जानुपर्दा कक्षाकोठामा शिक्षकको भौतिक उपस्थिति त रहन्छ, तर पठन पाठन भने प्रभावकारी हुन्छ भन्ने कुनै निश्चित छैन। दरबन्दी अभावका बावजुद पनि विद्यालय सबै विषय पठन पाठन गराउन बाध्य छ। सबै विषय नपढाई हुन्न विद्यालयलाई। पुग्दो दरबन्दी र शिक्षक नहुँदा विद्यालयबाटै संवैधानिक कानून उल्लङ्घन गर्न बाध्य छन् अधिकांश विद्यालयहरू। शिक्षक दरबन्दी नहुँदा विद्यालय सञ्चालनमा मात्र समस्या छैन, यसले शिक्षाको गुणस्तरमा पनि असर पुर्याइरहेको यथार्थ सरकारी तथ्याङ्कले पनि देखाएको छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गत भदौ 5 गते सार्वजनिक गरेको विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण 2019 को प्रतिवेदनले पनि अधिकांश विद्यार्थीहरू सिकाइको तल्लो तहमा रहेको देखाएको छ। केन्द्रले कक्षा 10 सम्मका विद्यार्थीहरूको विश्लेषण गर्दा 31% गणितमा, 37% विज्ञानमा, 20% नेपालीमा र 30% अंग्रेजीमा अति न्यून अवस्थामा रहेको देखाएको छ। साथै 59% गणितमा, 63% विज्ञानमा, 37% नेपालीमा र 51% अंग्रेजीमा तह 2 वा सोभन्दा तल रहेको अध्ययनको निचोड छ, जसले विद्यार्थीको सिकाइको अवस्था अति न्यून रहेको प्रमाणित गर्दछ। केन्द्रले तल्लो खालको सिकाइ हुनुमा शिक्षकको पूर्ति हुन नसक्नुलाई अप्रत्यक्ष रूपमा इंगित गरेको छ। यसका लागि शैक्षिक नीतिमा सुधार, बजेटको विनियोजन, क्रियाकलापमुखी पाठ्यक्रम, शिक्षण विधिमा सुधार, साधन स्रोतको व्यवस्थापनमा सरकारले तत्काल सुधार गरी कार्यान्वयन गर्नुपर्ने लिखित सुझाव दिएको केन्द्रका प्रमुख शिवकुमार सापकोटा बताउँछन्।
हेऱ्यौँ भने यसको समग्र प्रभाव चाहिँ हाम्रो गुणस्तरमा छ। शिक्षण पद्धति, शिक्षणको प्रक्रियामा, शिक्षण सिकाइ प्रक्रियामा यसको नकारात्मक प्रभाव रहन्छ।
र हामीले यतापट्टि चाहिँ के भनेदेखि हाम्रो नासाको प्रतिवेदनहरू जो हामीले नेसनल एसेसमेन्टका चाहिँ प्रतिवेदनहरू, तथ्यहरू यसले उजागर गरेका, यो प्रतिवेदनले उजागर गरेका तथ्यहरूलाई हेऱ्यौँ भने त्यस्तो विद्यालय जहाँ विषयगत शिक्षकहरू सङ्ख्यात्मक रूपमा चाहिँ के भनेदेखि परिपूर्ति नभएको ठाउँ र शिक्षकहरू भए पनि, म भन्दैछु शिक्षकहरू भए पनि चाहिँ के भनेदेखि विद्यार्थी केन्द्रित शिक्षण गर्न नसक्ने या आधुनिक शिक्षण पद्धति, शिक्षण विधिहरू उपयोग गर्न नसक्ने अथवा अर्को हिसाबले हेर्दा कमजोर दक्षता भएका शिक्षकहरूले अध्यापन गरेका विद्यार्थीहरूको सिकाइ उपलब्धि कमजोर छ र भौतिक रूपमा सङ्ख्यात्मक रूपमा विषयगत शिक्षकहरूको आपूर्ति नभएका विद्यालयहरूका विद्यार्थीको उपलब्धि स्तर कमजोर छ।
शिक्षक र शैक्षिक गुणस्तर, सिकाइ उपलब्धि बीचको सम्बन्ध अन्योन्याश्रित छ। यो वास्तविकता भए पनि सरकारले भने अझै पनि कक्षाकोठामा शिक्षक पुर्याउनका लागि विभिन्न बहाना बनाइरहेको छ। परिणाम विद्यालयका कक्षाकोठाहरू खाली खाली भएका छन्। सिकाइ शून्य बन्दै गइरहेको छ। यसको सीधा असर सिकाइ, सिकाइ उपलब्धि र शैक्षिक गुणस्तर हासिलमा भइरहेको केन्द्रका प्रमुख सापकोटाको ठहर छ।
भन्दाखेरि स्थायी शिक्षकहरूको पदपूर्ति भएन, समयमा पदपूर्ति भएन र विद्यालयहरूमा यसरी पदहरू रिक्त रहने स्थिति भयो। अस्थायी शिक्षकहरू नियुक्ति गर्नुपर्ने, करार शिक्षकहरू नियुक्ति गर्नुपर्ने र त्यस्तो जनशक्तिबाट हामीले काम गर्नुपर्ने अवस्था रह्यो। अथवा कतिवटा विद्यालयमा दरबन्दीहरू शून्यता नै रहने, दरबन्दीहरू साँच्चीकै शुद्ध रिक्त नै रहने, जहाँ शिक्षक जनशक्तिको अभाव नै रहने स्थिति पनि रहन्छ। को पर्फर्मेन्स डेलिभरीमा, उहाँहरूको कार्य सम्पादनमा चाहिँ के भनेदेखि एउटा स्थायी शिक्षकको जस्तो उच्च उत्प्रेरणासहितको शिक्षकको भन्दा कमजोर कार्य सम्पादन त्यस्तो खालको शिक्षकहरूको हुन सक्छ।
एक त शिक्षामा सरकारले आवश्यक बजेटको व्यवस्थापन नगर्दा विद्यार्थीले शिक्षक पाउन सकेका छैनन् भने अर्कोतर्फ हरेक वर्ष शिक्षामा बजेट कटौती भइरहेको छ। चालु आर्थिक वर्षमा सरकारले शिक्षा क्षेत्रमा कुल बजेटको करिब 10% मात्र छुट्याएको छ। नेपालको शैक्षिक विकासका लागि यो बजेट पर्याप्त नहुने यस क्षेत्रका जानकार बताउँछन्। शिक्षक दरबन्दी अभावलाई पूर्ति गर्ने उद्देश्यका साथ अहिले शिक्षक सेवा आयोगले खुल्ला परीक्षाको दरबन्दी खुलाउने तयारी गरेको छ। यो स्वागतयोग्य विषय भएको शिक्षकहरू तथा सरोकारवालाहरूको प्रतिक्रिया छ। विक्रम सम्वत 2075 जेठ 28 गते प्राथमिक तहको र असार 1 गते निम्न माध्यमिक तह र माध्यमिक तहको विज्ञापन खुलाएदेखि आयोगले नयाँ भर्ना प्रक्रिया अगाडि बढाउन सकेको छैन। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार हाल देशैभरि 17,223 दरबन्दी रिक्त रहेको छ। जसमध्ये प्राथमिक तहमा 13,085, निम्न माध्यमिक तहमा 2,594, माध्यमिक तहमा 1,544 दरबन्दी रिक्त रहेका छन्। तर त्यसबीचमा पनि शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्र लाइसेन्सको परीक्षा भने सञ्चालन गरेको छ। आयोगकै तथ्याङ्कलाई हेर्ने हो भने त्यसरी लाइसेन्स लिइसकेकाहरूको संख्या 7 लाख नाघिसकेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तथ्याङ्क अनुसार निम्न माध्यमिक विद्यालयमा अंग्रेजी विषयमा 622, नेपालीमा 436 र विज्ञानमा 440 दरबन्दी रिक्त रहेको छ। माध्यमिक विद्यालय तहको विज्ञानमा 433, अंग्रेजीमा 313 र नेपालीमा 230 शिक्षक दरबन्दी रिक्त रहेको छ। त्यस्तै ऐच्छिक विषयमा 1542 शिक्षक पद रिक्त रहेको छ। सोही रिक्तता पूर्ति गर्न आयोगले मंगिरमा रिक्त दरबन्दीको खुल्ला विज्ञापनको तयारीमा लागेको आयोगका प्रवक्ता सुदर्शन मरहट्टाले बताए। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार हाल देशभर 1,11,125 स्वीकृत दरबन्दी रहेको छ। जसमध्ये प्राथमिक तहमा 80,176, निम्न माध्यमिक तहमा 16,224, माध्यमिक तहमा 12,725 र उच्च माध्यमिक तहमा 2,000 दरबन्दी स्वीकृत भएका छन्। तिनीहरूमध्ये प्राथमिक तहमा 21,871, निम्न माध्यमिक तहमा 9,609, माध्यमिक तहमा 6,898 र उच्च माध्यमिक तहमा 4,000 अनुदान शिक्षक सहित 42,378 जना राहत शिक्षक रहेका छन्।
शिक्षक सेवा आयोग खुल्नको लागि पनि त्यसका जुन प्रशासनिक पक्ष हुन्छ, प्राविधिक पक्ष हुन्छ, हैन, परीक्षा व्यवस्थापन लगायत हाम्रो इन्टरभ्यूसम्मका चाहिँ ती दूरदृष्टि राखेर काम गर्नुपर्ने भएको हुनाले हामी त्यतातिर गएर चाहिँ यसलाई पदपूर्ति गर्नको लागि हामी क्रियाशील छौँ। र यसपटक हाम्रो शिक्षक सेवा आयोग नियमावली 10औं संशोधनले जुन कि परीक्षालाई दुई खण्डमा विभाजन गरिदिएको छ। एउटा सामान्य परीक्षा जसलाई हामी 100 पूर्णाङ्कको परीक्षा लिन्छौँ भन्दै अर्कोतर्फ विषयगतको हामी चाहिँ 100 पूर्णाङ्कमा लिन्छौँ। र सामान्य परीक्षा हाम्रो चाहिँ अब्जेक्टिभ टाइपको क्वेसन सोधिने भएको हुनाले सायद अब्जेक्टिभमा जसले चाहिँ 50 नम्बर ल्याउँछ त्यो व्यक्ति मात्रै विषयगत परीक्षामा जाने हुँदा जुन हाम्रो पहिलाको चाहिँ 3 लाख परीक्षार्थीको दाँजोमा अब जो चाहिँ 50% ल्याउने मान्छे मात्रै विषयगत परीक्षामा जाँदाखेरिको अवस्थामा हाम्रो सायद पहिलाको भन्दा परीक्षा नतिजा प्रकाशनमा चाहिँ अलिकति सहज हुने र त्यो पहिलाको विगतको तुलनामा अलिक चाँडै नै हामी विज्ञापन प्रकाशित गर्नुपर्छ के नतिजा प्रकाशन गर्नुपर्छ भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ।
शिक्षकको रिक्त दरबन्दीमा खुल्ला विज्ञापन गर्ने तयारी गरिरहँदा मुख्य 3 विषयमा शिक्षक दरबन्दी न्यून देखिएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षक सेवा आयोगलाई पठाएको रिक्त दरबन्दीका अनुसार विज्ञान, अंग्रेजी र नेपाली विषयमा देशभर धेरै शिक्षक अभाव भएको उल्लेख गरेको छ। केन्द्रले 2078 चैत मसान्तसम्म रिक्त हुने शिक्षकको पदपूर्तिको विवरणसहित आयोगमा पठाइसकेको छ। यसरी शिक्षक सेवा आयोगले रिक्त दरबन्दी पूर्ति गर्न लागेको विषय आम शिक्षाकर्मी एवं सरोकारवालाका लागि स्वागत योग्य भए पनि शिक्षाविद विद्यानाथ कोइराला भने त्यसमा खासै सन्तुष्ट छैनन्। उनी शिक्षक दरबन्दीको अभाव टार्नका लागि शिक्षक सेवा आयोगले गर्न लागेको खुल्ला विज्ञापनले पनि शिक्षक अभावको मुद्दालाई प्रभावकारी रूपमा सम्बोधन गर्न नसक्ने बताउँछन्। शिक्षक दरबन्दी अभाव हुनुमा सरकारकै कमजोरी रहेको र भएका दरबन्दीलाई समेत प्रभावकारी व्यवस्थापन गर्न नसकेको शिक्षाविद कोइरालाको भनाइ छ। शिक्षा क्षेत्रको सुधार र शिक्षक पद पूर्तिका लागि उनको सुझाव यस्तो छ।
त्यसले मैले मान्छे भर्ना गर्ने मात्रै भने, किन भनेदेखि विकल्प मान्छे भर्ना गर्ने मात्रै हुँदैन, सरकारको कुरोकानी हो। दरबन्दी भएको ठाउँमा सार्न सक्दैन, त्यो पनि सरकारको कुरोकानी हो। सार्ने बित्तिकै तपाईँको के हुन्छ भने दरबन्दी सार्ने बित्तिकै हामीसँग एउटा चिन्तन अर्को बनाउनुपर्छ। चिन्तन के हो भन्दै प्रत्येक कक्षालाई शिक्षक दिने कि विद्यार्थीको सङ्ख्यामा शिक्षक हाल्ने, यो स्पष्ट भन्नुपर्छ। अहिलेसम्म हाम्रो मान्छेहरूले के बुझिरह्यो, बुझाइरहियो, हाम्रो नेतादेखि लिएर जनतासम्म प्रत्येक क्लासलाई एउटा एउटा शिक्षक चाहिन्छ। होइन, झुट हो, झुट भन्नु पर्यो। अब झुट हो किनभनेदेखि बच्चा छैनन् बाबा, 3 जना बच्चाको निम्ति एउटा शिक्षक दिन सक्नुहुन्छ? तपाईँको आर्थिक हैसियत छ देशको? छैन नि। छैन भनेदेखि के गर्ने भन्दा त प्रविधिको साथ लिनु पर्थ्यो। अथवा 8 जना 10 जना विद्यार्थीहरू 4वटा 5वटा क्लासका केटाकेटी मिलाएर 10 जना छन् भन्दै ती 10 जना विद्यार्थीलाई पढाउने शिक्षक गतिलो हालिदिउँ, बरु त्यहाँको कमजोर शिक्षकलाई अन्ततिर सारिदिउँ भन्ने किसिमको चिन्तन हुनुपर्थ्यो। त्यो चिन्तन किन नआएको?
लामो समयसम्म कक्षाकोठालाई शिक्षकविहीन बनाउनु भनेको सिकाइलाई अवरुद्ध बनाउनु हो। सिकाइका नकारात्मक अवयवलाई पन्छाउँदै प्राथमिकताका साथ छिटो भन्दा छिटो शिक्षाका मुद्दा समाधान गर्नु अहिलेको आवश्यकता हो।